स्वागत छ। आज हामी फेरि साप्ताहिक राशिफल लिएर आएका छौं। असोज 12 देखि 18 गतेसम्मको हप्ता 12 राशिका लागि कस्तो रहला?
नमस्ते।
यो हप्ताका सम्भावना, चुनौतीहरू के के देखिन्छन्, यसबारे अलिक गहिरिएर कुरा गरौँ न है त।
अवश्य। साप्ताहिक राशिफलले एउटा सामान्य मार्गदर्शन दिन्छ हैन? अब आगामी दिनहरू कस्ता हुन सक्छन् भन्ने एउटा संकेत। सुरु गरौं मेष राशिबाट।
मेषको लागि हप्ताको सुरुवात अलि ध्यान दिनुपर्ने खालको छ है, स्वास्थ्य अनि खर्चको कुरा।
हो, सुरुका केही दिन अलिकति स्वास्थ्यमा अनि खर्चमा पनि सजग हुनुपर्ने देखिन्छ।
ए,
तर सोमबारदेखि चाहिँ परिस्थितिमा सुधार आउँछ।
भनेपछि राम्रो हुँदै जान्छ, जस्तो काममा उत्साह बढ्ने, आम्दानी बढ्ने।
ठिक हो। काममा जागर चल्ने, आर्थिक पक्ष पनि सबल हुँदै जाने देखिन्छ। अनि त्यो धार्मिक वा सामाजिक कामतिर पनि रुचि बढ्न सक्छ।
राम्रो रहेछ। अब बृष राशि। वृषको त सुरुवातै राम्रो पो देखियो, भेटघाट, यात्रा अनि धनलाभ पनि।
हो, वृषलाई हप्ताको सुरुवात निकै अनुकूल छ, तर फेरि मंगलबार बुधबारतिर चाहिँ अलिकति स्वास्थ्यमा ध्यान दिनुपर्ने अनि केही सङ्घर्ष पनि हुन सक्ने देखिन्छ।
ए, सुरुमा राम्रो भएर फेरि अलि सुस्त हुने।
त्यस्तै सङ्घर्षपछि अनुकूलता आउने, प्रतिष्ठा बढ्ने योग पनि छ। तर के अरे अलिकति विवादास्पद कामबाट चाहिँ जोगिनु राम्रो हुन्छ यो हप्ता।
नारो हो त। मिथुन राशिको के छ त? सुरुमा त प्रतिस्पर्धामा जित, आर्थिक पक्ष पनि बलियो देखियो।
हो, मिथुनलाई सुरुमा राम्रो छ, बुधबारसम्म अलि रमाइलो समय नै देखिन्छ।
तर त्यसपछि फेरि अलिकति स्वास्थ्य र घर परिवारमा समस्या आउन सक्ने संकेत रहेछ नि, गोपनीयताको कुरा पनि छ।
मध्य हप्तापछि चाहिँ अलिकति ध्यान दिनुपर्छ स्वास्थ्य अनि घरायसी कुरामा। योजनाहरू पनि अलिक गोप्य राख्दा फाइदा होला, तर फेरि हप्ताको अन्त्यतिर अवसर आउने देखिन्छ।
ए, भनेपछि सुरु र अन्त्य राम्रो, बीचमा अलि सजग हुनु पर्यो।
हो, लगभग त्यस्तै।
अब कर्कट राशि। सुरुमा चुनौती भए पनि समग्रमा प्रगति नै देखिन्छ है, पढाइमा मन लाग्ने, रोकिएका काम बन्ने।
कर्कटलाई मेहनत अनुसार प्रगति हुने योग छ। आम्दानी बढ्ने, प्रेम वा मित्रतामा पनि सफलता मिल्ने देखिन्छ।
राम्रै भयो नि त।
हो, तर हप्ताको अन्त्यतिर चाहिँ फेरि अलिकति स्वास्थ्य र खर्चमा ध्यान दिनु पर्ला।
ए, अन्त्यमा चाहिँ। ल, अब सिंह राशि। सिंहलाई सुरुमा अलि पारिवारिक समस्या जस्तो देखियो।
हल्का पारिवारिक खटपट हुन सक्छ सुरुमा, तर सोमबारदेखि फेरि सुधार आउँछ। नयाँ कामको अवसर, आम्दानी वृद्धि हुने योग छ।
तर फेरि प्रतिस्पर्धा बढ्ने, आफ्नो भागमा अरूले दाबी गर्ने जस्तो कुरा पनि रहेछ नि।
हो, त्यो चाहिँ अलि विचार गर्नुपर्छ। अवसर आए पनि प्रतिस्पर्धामा चनाखो हुनुपर्यो। सप्ताहान्तमा चाहिँ यात्रा अनि साथीभाइ वा प्रेम सम्बन्धमा सुधार देखिन्छ।
कन्या राशिको पालो। जिम्मेवारी बढ्ने तर फल पाउन समय लाग्ने, परिश्रम चाहिँ खेर जाँदैन भनिएको छ।
हो, कन्यालाई धैर्य गर्नुपर्ने हप्ता छ। मेहनतको फल ढिलो चाँडो मिल्छ, तर सोमबारदेखि चाहिँ अलिकति सचेत हुनुपर्छ।
के कुरामा सचेत हुनुपर्ने?
अरूले फाइदा उठाउन खोज्ने, ईर्ष्या गर्नेहरूबाट अध्ययनमा पनि अलि बाधा आउन सक्छ।
ए, तर सप्तान्तमा फेरि अनुकूलता आउने, शत्रु पनि नजिकिन सक्ने, यो त अलि अनौठो लाग्यो।
परिस्थिति बदलिन सक्छ, कहिलेकाहीँ विरोधीहरू पनि नजिकिन सक्छन्। यो एउटा रोचक संकेत हो।
ल, अब तुला राशि। उतार चढाव पूर्ण हप्ता रहेछ तुलालाई। बोलीमा संयम अपनाउनु पर्ने, तर बुद्धिले चाहिँ लाभ हुने।
हो, तुलाले यो हप्ता सन्तुलन खोज्नुपर्छ। बोली र बुद्धिको सही प्रयोग महत्त्वपूर्ण हुन्छ। पहिले गरेको कर्मको फल मिल्ने पनि देखिन्छ।
तर मध्य हप्तापछि फेरि घरेलु समस्या, सम्बन्धमा तनाव, योजना गोप्य राख्नुपर्ने सुझाव पनि छ।
मध्य हप्ता अलि संवेदनशील देखिन्छ। सम्बन्ध र घर परिवारमा ध्यान दिनु पर्ला। योजना गोप्य राख्नु चाहिँ एक किसिमको सावधानी हो। सप्ताहन्तमा काम बन्ने, व्यापारमा लाभ हुने देखिन्छ।
बृश्चिक राशिको कुरा गरौँ। अवसर नै अवसर देखिन्छ त। बुद्धि प्रयोगले लाभ, प्रशंसक बढ्ने, साथीभाइको सहयोग मिल्ने।
हो, वृश्चिकलाई यो हप्ता निकै सकारात्मक छ। बौद्धिकता र सामाजिक सम्बन्ध दुवैले साथ दिने देखिन्छ।
यो त राम्रो भयो। केही कुरामा ध्यान दिनुपर्ने छ कि?
सप्ताहान्ततिर अलिकति घरायसी काममा अल्मलिन सकिन्छ अनि नयाँ सम्बन्ध बनाउँदा अलि सोचेर मात्रै अघि बढ्नु राम्रो होला।
धनु राशिको के छ? सुरुमा खर्च बढ्ने, काम दोहोर्याउनु पर्ने जस्तो देखियो।
सुरुवात अलि सुस्त हुन सक्छ, केही खर्च बढ्ने, काममा बाधा आउने हुन सक्छ।
तर सोमबारदेखि फेरि सुधार आउने रहेछ। आफन्त भेटघाट, खानपिन, मित्रता बढ्ने अनि रचनात्मक कामबाट नाम र दाम दुवै।
हो, पछिल्लो भाग निकै राम्रो छ धनुलाई। सामाजिक सक्रियता र सृजनात्मकताले फाइदा दिन्छ।
मकर राशिको पालो। हप्ताको सुरुवात त निकै राम्रो देखियो, लाभ, व्यापार वृद्धि, आम्दानी बढ्ने।
मकरलाई आर्थिक रूपमा राम्रो सुरुवात छ, तर फेरि सोमबार मंगलबारतिर खर्च बढ्ने र यात्राको सम्भावना पनि देखिन्छ।
ए, बीचमा खर्च बढ्ने?
हो, त्यसैले खर्च व्यवस्थापनमा ध्यान दिनु राम्रो। यात्राले नयाँ अवसर ल्याउन पनि सक्छ वा दौडधुप मात्रै पनि हुन सक्छ। सप्ताहान्तमा फेरि अवसर र मान सम्मान मिल्ने योग छ।
कुम्भ राशिलाई सुरुमा प्रतिष्ठित काम, सफलता र आय आर्जन वृद्धि, तर बुधबारदेखि शुक्रबारसम्म फेरि सङ्घर्ष, खर्च वृद्धि, दौडधुप। यो त निकै उतार चढावपूर्ण भयो नि।
हो, कुम्भलाई मिश्रित फल छ। सुरुको सफलताले पछिको सङ्घर्ष सामना गर्न ऊर्जा दिन्छ। धैर्य र स्रोत साधनको सही व्यवस्थापन महत्त्वपूर्ण हुन्छ।
भनेपछि प्रयास चाहिँ खेर जाँदैन।
सप्ताहान्तमा स्थिति फेरि अनुकूल बन्ने देखिन्छ। सुखद समाचार पनि सुन्न पाइन्छ।
ल, अब अन्तिम राशि मीन। सुरुमा चुनौती भए पनि प्रतिष्ठा प्राप्ति, नयाँ काम वा जागिरको अवसर अनि मित्रता र प्रेममा सफलता मिल्ने देखियो।
हो, मीनलाई सुरुमा राम्रो छ, केही सङ्घर्षपछि उपलब्धि मिल्ने देखिन्छ।
तर बुधबारदेखि आय आर्जनमा विवाद, अरूले दाबी गर्न सक्ने सम्भावना पनि रहेछ नि।
आर्थिक मामिलामा चाहिँ मध्य हप्तापछि निकै सचेत हुनुपर्छ। आफ्नो हक सुरक्षित राख्न ध्यान दिनुपर्छ। सप्ताहान्तमा खर्च बढ्न सक्ने देखिन्छ, त्यसलाई पनि योजना बनाएरै व्यवस्थापन गर्नु बुद्धिमानी हुन्छ।
त समग्रमा हेर्दा यो हप्ता सबै राशिका लागि केही न केही अवसर र चुनौती दुवै लिएर आएको जस्तो देखियो, होइन त? कसैलाई सुरुमा राम्रो, कसैलाई बीचमा, कसैलाई अन्त्यमा।
हो, बिल्कुल। यो हप्ता मिश्रित नै छ। यी त सङ्केतहरू हुन्।
हो नि, आफ्नो कर्म त महत्त्वपूर्ण छँदैछ।
अवश्य, यी जानकारीलाई एउटा सम्भावित मार्गदर्शक जस्तो मान्न सकिन्छ। हप्तालाई कसरी योजना बनाउने भन्नेमा केही सचेत गराउन सक्छ।
सही हो।
आजलाई हामी यही बीच मारौँ, अर्को हप्ता फेरि भेटौँ।
हुन्छ, नमस्ते।
नमस्ते।